सहकारी ठगीमा संलग्न व्यक्ति जुनसुकै दलको भए पनि छानबिन हुने मन्त्री गुरुङको भनाई। छिमेकीसँग आँखामा आँखा जुधाएर कुरा गर्न सक्नुपर्ने ईश्वर पोखरेलको भनाई। संविधान संशोधनका लागि संयन्त्र बनाउने काङ्ग्रेस एमालेको निर्णय। बचतकर्ताको डुबेको रकम फिर्ता गर्न अध्यादेश ल्याउने सरकारको निर्णय। कैलाश मानसरोवर तीर्थयात्रा सुरु गर्ने भारत चीनको सहमति। एमाले सचिवालय बैठक संगठन विस्तार लगायत विषयमा छलफल हुँदै। चितवन हात्ती तथा पर्यटन महोत्सव पशु अधिकार मैत्री बनाइने। बाटो छोडिएको जग्गामा कुस्मा नगरपालिकाले फलाए 16 मुरीको कोदो। स्याङ्जामा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु, दुईजना गम्भीर घाइते। हुम्लामा हिमपातले जनजीवन कष्टकर, हवाई सेवा ठप्प। रौतहटको एक विद्यालयमा विद्यार्थी बोरा बिछ्याएर पढ्न बाध्य। अन्तर्राष्ट्रिय खबरमा भारतको जम्मूमा दुर्घटना हुँदा 5 सैनिकको मृत्यु। 67 यात्रु बोकेर उडेको विमान कजाकिस्तानमा दुर्घटना। टर्कीको हतियार कारखानामा विस्फोट, 13 जनाको मृत्यु। र खेल खबरमा आइसिसी च्याम्पियन्स ट्रफीको खेल तालिका सार्वजनिक। अब खबरहरू विस्तारमा सुन्नुहोस्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सहकारी ठगी प्रकरणमा संलग्न सबैमाथि छानबिन हुने बताएका छन्। राजधानीमा आयोजित एक कार्यक्रममा मन्त्री गुरुङले सहकारी ठगीमा संलग्न व्यक्ति जुनसुकै दलको भए पनि छानबिन हुने बताएका छन्। सहकारीको अवस्थाको समस्या अत्यन्त देखिएको एकपछि अर्को समस्या ओथिनिँदैछ मन्त्री गुरुङले भने। फरक प्रसङ्गमा मन्त्री गुरुङले एआईको प्रयोग सम्बन्धी नीति ल्याउने तयारीबारे जानकारी पनि दिएका छन्। आफ्नो कार्यकालमा नेपालको सञ्चार र सूचना प्रविधिको क्षेत्रमा व्यवस्थित परिस्थिति निर्माण गरेर छाड्ने पनि उनले बताएका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले छिमेकी राष्ट्रसँग कुनै पनि विषयमा आँखामा आँखा जुधाएर कुरा गर्न सक्नुपर्ने बताएका छन्। नेपाल पत्रकार महासंघका नयाँ निर्वाचित केन्द्रीय समितिलाई बधाई तथा शुभकामना दिन आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। हाम्रा छिमेकीसँग संयोगले हिमालको पर्खाल खडा छ, धेरै कुरा संवेदनशील भएर प्रस्तुत हुन जरुरी छ, पोखरेलले भने। हाम्रो पोलिटिकल लिडरसिपले के गरोस् भन्ने चाहन्छौँ भने छिमेकीसँग I to I कुरा गर्ने सामर्थ्य राख्नु, आफ्नो समस्यालाई प्रस्तुत गर्ने सामर्थ्य राखोस्। उनले छिमेकी राष्ट्रलाई मुख छाडेर गाली गर्ने वा घुँडा टेक्ने अभ्यास रहेको भन्दै त्यसको विपक्षमा हुनुपर्ने जिकिर गरेको छ। कि छिमेकीलाई मनपरी मुख छाडेर गाली गर्ने स्कुलिङ छ भने कि भने घुँडा टेक्ने अभ्यास छ। हामी दुवै कुराको विपक्षमा हुनुपर्छ। हामी छिमेकीलाई मनपरी गाली गर्ने कुरा पनि गलत हो भन्छौँ, घुँडा टेक्ने पनि गलत हो भन्छौँ। हामी I to I कुरा गर्नुपर्छ, प्रमाण र ऐतिहासिक दस्तावेजको आधारमा भन्नेमा छौँ, पोखरेलले भनेका छन्। साथै उनले राष्ट्रिय सङ्कटको बेलामा काङ्ग्रेस र कम्युनिस्ट एमालेको उदाहरण दिँदै प्रतिस्पर्धी हुन् भन्ने कुरा पनि बिर्सन नहुने जिकिर गरेका छन्। कहिलेकाहीँ कम्युनिस्ट र काङ्ग्रेस बीचको प्रतिस्पर्धा अस्वस्थ हुने गरेको पनि बताएका छन्। सत्तारूढ काङ्ग्रेस र एमाले संविधान संशोधनका लागि राजनैतिक संयन्त्र बनाउने निर्णयमा पुगेका छन्। दुई दलका शीर्ष नेता सहित बालुवाटारमा भएको श्रृङ्खलाबद्ध बैठकले संविधान संशोधनको गृहकार्य गर्न संयन्त्र गठन गर्ने र असार सत्रमा दुई दल बीच भएको सात बुँदे सहमति कार्यान्वयनका लागि ठोस योजना अघि सार्ने तयारी थालेका हुन्। काङ्ग्रेस र एमाले संविधान संशोधनको मूल एजेन्डा बनाएर असार सत्रमा सत्ता सहकारीको सात बुँदे सहमति गरेका थिए। सात बुँदे सहमतिको मुख्य विषय नै संविधान संशोधन गर्ने थियो। सहमतिको 2 नम्बर बुँदामा राष्ट्रिय सहमतिको सरकारले संविधान लागू भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनैतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानून निर्माणलाई प्राथमिकता दिने उल्लेख रहेको छ। तर यस बीचमा सत्ता गठबन्धनले संविधान संशोधन सम्बन्धमा ठोस योजना अघि सारेको छैन। पछिल्ला बैठकमा सहभागी हुँदै आएका गृहमन्त्री रमेश लेखकले संविधान संशोधनको गृह कार्य अघि बढाउन दुई दल सम्मिलित कार्यदल गठन गर्ने निर्णय भएको बताएका छन्। उनका अनुसार संयन्त्रले नयाँ संविधान कार्यान्वयनको 10 वर्षको समीक्षा गर्दै संशोधनका विषय पहिचान गर्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार नै दुई दलका प्रमुख सचेतक सहितको बैठक राखेर संविधान संशोधनको विषयमा संयन्त्र निर्माण गर्न खोजिएको जानकारी गराउँदै संसदीय समितिमा विचाराधीन विधेयकलाई फास्ट ट्र्याकबाट अघि बढाउने दिशामा काम गर्न निर्देशन दिएका छन्। सहकारी संस्थाको नियमन र बचतकर्ताको डुबेको रकम फिर्ता गर्न सरकारले अध्यादेश ल्याउने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले सहकारी सम्बन्धी ऐन 2074 राष्ट्र ब्याङ्क ऐन 2058 र निक्षेप तथा कर्जा सुरक्षण कोष ऐन 2073मा संशोधन गर्ने अध्यादेश पारित गरेको हो। राष्ट्रपतिले जारी गरेको यो अध्यादेश लागू हुनेछ भने अध्यादेश जारी भएपछि राष्ट्रिय सहकारी विकास बोर्ड ऐन 2049 खारेज हुनेछ। बोर्डको चल अचल सम्पत्ति लगायतको जायजिता दायित्व र सो बोर्डमा कार्यरत कर्मचारी प्राधिकरणमा स्वत सर्ने व्यवस्था अध्यादेशमा रहेको छ। अध्यादेशमा बचत तथा ऋण कारोबार गर्ने सहकारीको नियमन गर्न शक्तिशाली राष्ट्रिय सहकारी नियमन प्राधिकरण स्थापना गर्ने प्रावधान राखिएको छ। अदालतमा विचाराधीन अन्य फौजदारी सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध बाहेकका मुद्दामा मेलापत्र, सहकारीको दर्ता र वर्गीकरण, व्यक्तिगत बचत तथा ऋणको सीमा, कर्जा सूचना केन्द्रमा आबद्धता, सहकारी कर्जा तथा सुरक्षा कोष स्थापना लगायत व्यवस्था पनि अध्यादेशमा रहेको छ। बचत फिर्ता गर्ने प्रयोजनका लागि सहकारी संस्था वा सहकारी ऐनको दफा 105 बमोजिमको व्यवस्थापन समितिले त्यस्तो संस्थाको सम्पत्ति वा ऋण प्रदान गर्न लिएको धितो सुरक्षण बिक्री गर्न सक्ने व्यवस्था पनि अध्यादेशमा गरिएको छ। भारत र चीन वर्षाको सीमा गतिरोधपछि भारतीय तीर्थयात्री कैलाश मानसरोवर यात्रा पुनः सुरु गर्ने विषयमा सहमतिमा पुगेका छन्। दुवै पक्षले सीमा पार नदी सहयोग र नाथुला सीमा व्यापारलाई विशेष उल्लेख गर्दै शान्ति प्रवर्धन र कायम राख्ने उपायहरूमा पनि जोड दिएका छन्। एक विज्ञप्तिमा भारतीय विदेश मन्त्रालयले विशेष प्रतिनिधिहरूले सीमा प्रश्नको समाधानको लागि निष्पक्ष, उचित र पारस्परिक रूपमा स्वीकार्य ढाँचा खोज्दै समग्र द्विपक्षीय सम्बन्धको राजनीतिक दृष्टिकोण कायम राख्ने महत्वलाई दोहोऱ्याएको उल्लेख गरेका छन्। एक प्रेस विज्ञप्तिमा चिनिया विदेश मन्त्रालयले डिसेम्बर 18, 2024मा चीन भारत सीमा प्रश्नमा विशेष प्रतिनिधिहरूको 23औं बैठक बेजिङमा सम्पन्न भएको जनाएको छ। यो 5 वर्षमा दुई पक्ष बीचको पहिलो बैठक हो। बैठकको क्रममा सीमामा शान्ति र स्थिरता कायम राख्ने र कूटनैतिक तथा सैन्य वार्ताका लागि संयन्त्रलाई सुदृढ पार्ने विषयमा वार्ता भएको थियो। साथै अर्को वर्ष भारतमा पनि अनुगमन बैठकको योजना पनि बनाइएको थियो। रिपोर्टका अनुसार एनएसए अजित डोभालले अर्को वर्ष भारतमा विशेष प्रतिनिधिहरूको अर्को चरण आयोजना गर्न वाङ यीलाई भारत भ्रमण गर्न आमन्त्रित गरेका छन्। सत्तारूढ नेकपा एमालेको केन्द्रीय सचिवालय बैठक सुरु भएको छ। बैठक ललितपुरको च्यासल स्थित केन्द्रीय कार्यालयमा सुरु भएको एमाले केन्द्रीय प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिएका छन्। उनका अनुसार बैठकमा केन्द्रीय कमिटी बैठकको तयारी, संगठन विस्तार लगायत विषयमा छलफल हुनेछ। एमाले केन्द्रीय कमिटिको बैठक 8औं बैठक यो पुसभित्र बोलाउने गरी तयारी गरेको छ। सचिवालयको बैठकले केन्द्रीय कमिटिको बैठकको मिति र एजेन्डा तय गर्नेछ भने बैठकमा समसामयिक राजनैतिक विषयमा पनि छलफल हुने एमाले जनाएको छ। चितवनको सौराहामा भोलि पुस 11 गतेदेखि हुने महोत्सव पशु अधिकार मैत्री बनाइने भएको छ। आज पशु अधिकार कर्मीहरूसँगको छलफलले पोलो खेल नखेलाउने तथा हात्ती मैत्री गतिविधि मात्रै सञ्चालन गर्ने सहमति गरेको हो। महोत्सव संयोजक रामकुमार अर्यालले अन्य हात्ती सुन्दरी तथा हात्ती वनभोज लगायतका कार्यक्रम सञ्चालन हुने गरी सहमति भएको जानकारी दिएका छन्। कोभिड-19को समयमा रोकिएको महोत्सव पछिल्ला वर्षहरूमा नियमित रूपमा हुँदै आएको छ। महोत्सवमा हात्ती सुन्दरी प्रतियोगिता, हात्तीका लागि वनभोज, सांस्कृतिक झाँकी लगायतका कार्यक्रम हुनेछन् भने महोत्सवबाट अन्तर्राष्ट्रिय स्तरमै चितवन सहित मुलुककै पर्यटन प्रवर्धन हुने विश्वास गरिएको छ। चितवनको पर्यटन क्षेत्रलाई महत्वपूर्ण गन्तव्य स्थलको रूपमा चिनारी गराउन समेत महोत्सवबाट टेवा पुग्ने आयोजकले विश्वास लिएको छ। पर्यटक आकर्षण गर्न हात्ती सम्बन्धी गतिविधि र हात्तीको महत्वले नै चितवनमा धेरै पर्यटक आउने गरेका छन्। पर्वत जिल्लाको कुस्मा नगरपालिका 14 आर्थरमा कुस्मा नगरपालिकाले बाँझो जग्गामा गरेको कोदो खेतीमा 16 मुरी कोदो उत्पादन भएको छ। नगरपालिकाले बेरोजगार युवाहरूलाई रोजगारीमा जोड्ने र बाँझो रहेको जग्गालाई समेत सदुपयोग गर्ने गरी प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत कोदो खेती गरेको थियो। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई बजेट सकाउने माध्यम मात्रै नभएर रोजगार र उत्पादन दुवैमा जोड्नका लागि आर्थरको बाँझो जग्गालाई छनौट गरिएको थियो। विगतमा पनि कोदो खेतीमा प्रख्यात रहेको उत्पादन योग्य भूमि बसाइसराई र अन्य कारणले बाँझो बनेको थियो। सोही जग्गालाई सदुपयोग गर्ने गरी करिब 200 रोपनी क्षेत्रफलमा खेती गरिएको कुस्मा नगरपालिकाका रोजगार संयोजक अमृत सुवेदीले बताएका छन्। सुवेदी सहित नगरपालिकाको तर्फबाट पुगेका प्रतिनिधि र स्थानीयको रोहबरमा नापतौल गर्दा स्थानीय पाथीको नाप अनुसार 16 मरी कोदो नापेको हो। उत्पादित कोदोलाई पुरानो वडा कार्यालयमा भण्डारण गरी राखिएको छ भने जसको स्थानीय चलन चल्ती अनुसारकै प्रति पाथीको 250 रुपियाँ निर्धारण गरिएको छ। त्यस्तै कोदो नल करिब 40 भारी रहेको र त्यसको मूल्य प्रति भारी 400 रुपियाँ कायम गरिएको छ। यो मूल्य अनुसार कोदोको कुल मूल्य 80,000, नलको कुल मूल्य 16,000 गरी नगरपालिकाले 96,000 रुपियाँ आम्दानी गर्ने भएको छ। स्याङ्जाको कालीगण्डकी गाउँपालिका 3 मा मंगलबार राति ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। कालीगण्डकी 3 को बिर्घा मेर्मी पक्की भित्री सडक खण्डमा अलामबाट बिर्घातर्फ जाँदै गरेको लु 4 त 7831 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई सडकबाट झन्डै 40 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका सूचना अधिकारी प्रहरी निरीक्षक उमेशलाल श्रेष्ठले जानकारी दिएका छन्। दुर्घटनामा परी बाराको गढीमाई नगरपालिका 11 बस्ने अन्दाजी 22 वर्षीय सबदुल अन्सारीको मृत्यु भएको छ भने अन्सारीलाई ट्र्याक्टरले च्यापेको थियो। उनको घटनास्थलमा नै मृत्यु भएको कालीगण्डकी 4 का वडा अध्यक्ष यादव प्रसाद पाण्डेले जानकारी दिए। सिरक डसना बनाउने मेसिन जोडेको ट्र्याक्टर दुर्घटनामा परी बाराको कलैया उपमहानगरपालिका 10 का 24 वर्षीय अर्जुन शाह र कलैया 11 का 26 वर्षीय सलामुद्दिन मन्सरी गम्भीर घाइते भएका छन्। दुवैजनाको कालीगण्डकी अस्पताल मेर्मी स्याङ्जामा सामान्य उपचार पश्चात थप उपचारका लागि लुम्बिनी मेडिकल कलेज प्रभास पाल्पा पठाइएको प्रहरीले जनाएको छ। गढीमाई नगरपालिका 11 का 14 वर्षीय सिकन्दर यादव भने सकुशल रहेका छन्। हिमाली जिल्ला हुम्लामा पुनः दोस्रो पटक हिमपात हुँदा अन्तर जिल्ला जोड्ने छोटो दूरीको हवाई सेवा अवरुद्ध भएको छ। सोमबार रातिदेखि जिल्लामा हिमपात हुँदा हवाई सेवा अवरुद्ध हुन पुगेको हो। आज बिहान पनि जिल्लामा हिमपात हुनुका साथै बाक्लो कुहिरो लागेका कारण हवाई सेवा अवरुद्ध हुन पुगेको सिमकोट विमानस्थल स्रोतले जानकारी दिएको छ। नेपालगञ्जबाट दैनिक उडान भर्दै आएका जहाजले हुम्लामा हिमपातका साथै मौसम खराब हुँदा आफ्नो उडान भर्न नसकेको नागरिक उड्डयन प्राधिकरण कार्यालय हुम्लाका प्रमुख मोहन सिंहले बताएका छन्। नेपालगञ्जदेखि निजी जहाज समेत सीता र ताराका साथै सरकारी स्वामित्वमा रहेको नेपाली एयरलाइन्सले आफ्नो उडान भर्दै आएका थिए। मंगलबार जिल्लाको मौसम खराब हुँदा जहाजले आफ्नो उडान गर्न नसकेको बताएको छ। त्यस्तै सदरमुकाममा सिमकोटदेखि चल्दै आएका सवारी साधन समेत अवरुद्ध भएका छन्। हिमपातले सिमकोटदेखि खार्पु उत्तरी हिल्सा लगायत गाउँमा पुग्ने सडकमा हिउँले आवत जावतमा समस्या हुने भएपछि सवारी साधन समेत आवत जावतमा रोकिएका छन्। त्यस्तै जिल्लाका दक्षिण भेगमा समेत सवारी साधनले आवत जावत गर्न नसकेको बताइएको छ। सोमबार दिउँसो मौसम सफा रहे पनि रातिदेखि फेरबदल हुँदा जिल्लामा हिमपात सुरु भएको हो। सदरमुकाम सिमकोटमा आज बिहान 2 इन्चसम्म हिउँ जमेको थियो भने उत्तरी नामखा गाउँपालिका सहित उच्च भेगमा 1 फिटसम्म हिउँ जमेको बताइएको छ। जिल्लामा हिमपातसँगै चिसो अत्याधिक बढेको छ भने चिसोका साथै दोस्रो पटक हिमपात हुँदा आवत जावतमा समस्या बनाएको छ। साथै सदरमुकाम सिमकोटमा दैनिक सेवाग्राहीको भिडभाड हुने कार्यालय आज सुनसान रहेको छ। नामखा, लिमी, यारी, हल्जी, तिल, हिल्सा, चाला लगायतका गाउँमा हिमपातले जनजीवन प्रभावित बनेको छ। रौतहटको फतुवा विजयपुर नगरपालिका 1 शीतलपुरमा रहेको दलित प्राथमिक विद्यालयका विद्यार्थी गएको 17 वर्षदेखि बोरामा बसेर पढिरहेका छन्। बकैया नदीको ड्याममा स्थानीय समाजसेवी गणेश महराले दान गरेको 10 धुर जग्गामा 2064 सालमा दलित प्राथमिक विद्यालय स्थापना भएको हो। आर्थिक अभावमा विद्यालयको पक्की भवन र फर्निचरहरू नहुँदा बालबालिका दुईवटा ससाना टहरामा पढिरहेका छन् भने कक्षा 3 मा अध्ययनरत रबिता कुमारी मुखियाले स्कुलमा डेस्क, बेन्च, भवन, शौचालय केही पनि नभएको गुनासो गरेका छन्। अर्का विद्यार्थी सुबोध कुमार पटेलले फर्निचर र भवनमा मात्र नभएर पनि पढ्न सहज हुने बताएका छन्। घरबाट बोरा नल्याउनेले चिसो भुइँमा बस्नुपर्ने बाध्यता रहेको निमित्त प्रधानाध्यापक हिरालाल प्रसाद यादवले बताएका छन्। विद्यालयमा पढ्ने वातावरण नै नभएको तर विद्यालयका समस्याप्रति स्थानीय सरकार उदासीन भएको उनको गुनासो रहेको छ। विद्यालयमा 4 जना बाल विकास शिक्षिका, 2 संघीय अनुदानका शिक्षक र 1 कार्यालय सहयोगी कार्यरत रहेका छन्। विद्यालयका 175 जना विद्यार्थी छन् भने पकाउने र भाँडा राख्ने ठाउँको अभाव देखाउँदै विद्यालयले गएको साउनदेखि त्यस विद्यालयमा अध्ययनरत विद्यार्थीलाई खाजा खुवाउन नसकेको प्रधानाध्यापक यादवले बताएका छन्। अब अन्तर्राष्ट्रिय खबर। भारतको जम्मू कश्मीरमा सेनाको भ्यान दुर्घटना हुँदा 5 सैनिकको मृत्यु भएको छ। जम्मू कश्मीरको पुञ्चमा 18 सैनिक बोकेको सेनाको भ्यान 350 फिट गहिरो खाडलमा खसेको थियो, जसमा सवार 5 सैनिकको मृत्यु भएको भारतीय सञ्चार माध्यमले जनाएको छन्। मराठा रेजिमेन्टका ती सैनिकहरू हिजो साँझ नियन्त्रण रेखा एलओसी तर्फ गइरहेका थिए। बलनोई क्षेत्रको घोडा पोस्ट नजिक चालकले नियन्त्रण गुमाउँदा भ्यान दुर्घटना भएको हो। घटनास्थलबाट 130 मिटर मात्र टाढा सेनाको पोस्ट थियो भने यसअघि पनि केही दिन अघि सेनाको भ्यान दुर्घटना हुँदा 5 सैनिकको मृत्यु भएको थियो। कजाकिस्तानको अक्ताउ सहरमा बुधबार एउटा यात्रुवाहक विमान दुर्घटना भएको छ। स्थानीय अधिकारीका अनुसार विमानमा 67 जना सवार थिए भने विमान दुर्घटनाको कारण पनि अहिलेसम्म खुल्न सकेको छैन। कजाकिस्तानको आपतकालीन मन्त्रालयले अहिले दुर्घटनास्थलमा पुग्न प्रयास भइरहेको जनाएको छ भने समाचार एजेन्सी रोइटर्सले रुसी समाचार एजेन्सीहरूलाई उद्धृत गर्दै यो विमान अजरबैजान एयरलाइन्सको रहेको बताएको छ, जुन बाकुबाट रुसको चेचन्याको ग्रोज्नी जाँदै थियो, तर बाक्लो हुस्सुका कारण उक्त विमानको रुट परिवर्तन गरिएको थियो। अजरबैजान एयरलाइन्सको तर्फबाट अहिलेसम्म कुनै प्रतिक्रिया आएको छैन। टर्कीको उत्तरपश्चिमी बालिकेसियर प्रान्तको कारेसी जिल्लामा रहेको एउटा हतियार कारखानामा मंगलबार भएको विस्फोटमा 13 जनाको मृत्यु भएको छ। अन्य 4 जना घाइते भएका छन्। टर्कीका आन्तरिक मन्त्री अली एर्लिकाईले आपतकालीन प्रतिक्रिया टोलीहरूले स्थिति व्यवस्थापन गर्न, घाइतेहरूलाई चिकित्सा सहायता उपलब्ध गराउन काम गरिरहेको बताएका छन्। सन् 2014मा सञ्चालनमा आएको उक्त कारखानाले हलुका हतियारका लागि गोलाबारी उत्पादन गरिरहेको बताएको छ। अधिकारीहरूले विस्फोटको कारणको बारेमा पूर्ण अनुसन्धान सुरु गरेको छ। र अन्त्यमा खेल खबर। आइसिसीले च्याम्पियन्स ट्रफी 2025 को खेल तालिका सार्वजनिक गरेको छ। हाइब्रिड मोडलमा हुने प्रतियोगिता फेब्रुअरी 19 देखि मार्च 9 सम्म हुनेछ। प्रतियोगितामा 15 खेल हुनेछन् भने दोस्रो सेमिफाइनल र फाइनलका लागि रिजर्भ डे पनि राखिएको छ। प्रतियोगिताको उद्घाटन खेलमा आयोजक पाकिस्तान र न्युजिल्यान्ड प्रतिस्पर्धा गर्नेछन्। उद्घाटन खेल कराचीमा हुनेछ भने यसै गरी भारत र पाकिस्तान बीचको खेल फेब्रुअरी 30मा दुबईमा हुनेछ। भारतले आफ्ना सबै खेल दुबईमा खेल्नेछ भने सेमिफाइनल पनि दुबईमै हुनेछ। यदि भारत फाइनलमा पुग्यो भने यो खेल पनि दुबईमा हुनेछ। 10 खेल भने पाकिस्तानमा हुनेछ। समूह एमा भारत, पाकिस्तान, बङ्गलादेश र न्युजिल्यान्ड तथा समूह बीमा अस्ट्रेलिया, इङ्ल्यान्ड, दक्षिण अफ्रिका र अफगानिस्तान रहेका छन्। न्युज अपडेट अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईहरूलाई कस्तो लागिरहेको छ? तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।